आज म यी केही राशिहरू हुनुहुन्छ जो अत्यन्तै चञ्चल स्वभावको र चञ्चल स्वभाव भए तापनि कमाउने विषयमा, जमाउने विषयमा एकदम अगाडि रहनु भएको छ। यी राशिहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सकेसम्म भिडियो सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हजुरहरूलाई कुनै पनि आफ्नो जन्म कुण्डली सम्बन्धी जिज्ञासा जान्न इच्छा छ भने हजुरले साइडमा व्हाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। जस प्रकार हजुरले आफ्नो करियरको बारेमा, फाइनेन्सियल बारेमा, देश तथा विदेश यात्राको बारेमा, लभ लाइफ, जीवन सम्बन्ध आदि इत्यादिको बारेमा जान्न सक्नुहुन्छ। सम्पर्क गर्नुहोस्, केही थोरै शुल्क भन्ने अवश्य पनि लाग्नेछ। साथीहरू, त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब त गर्नुभएकै छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई आजै सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। घन्टी दबाउनाले हजुरले हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरन्त नोटिफिकेसन पनि आउनेछ र अन्य जानकारीहरू हजुरले तुरन्त थाहा पाउनुहुनेछ, पत्ता लगाउनुहुनेछ। त्यस पछाडि आउनुहोस्, कमेन्ट गर्न नभुल्नुहोला कि हजुरको राशि कुन हो, अवश्य पनि कमेन्ट गर्नुहोला। साथै आउनुहोस्, ढिला नगरिकन म ती भाग्यमानी राशिहरूको बारेमा चर्चा गर्न गइरहेको छु कि जो चञ्चल स्वभाव भए तापनि धनको मामलामा निकै अगाडि हुनुहुन्छ। यी राशिहरूको बारेमा मैले यहाँ भनिरहँदा लाग्न सक्छ कि हजुरहरूलाई के भन्दै हुनुहुन्छ, सम्भावना धेरै रहेको राशिको कुरामा यहाँ गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्न नभुल्नुहोला। आउनुहोस्, प्रारम्भ गरौँ आजको यो विषयवस्तु कि धेरै चञ्चल, घुम्न फिर्न रमाउने, हैन, त्यसै गरी हरेक क्षेत्रमा अगाडि रहने यी राशिहरू, जस अन्तर्गत पहिलो राशि रहनुभएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरू एक प्रकारले भन्ने हो भने यी व्यक्तिहरूले एउटा काम गर्दै हुनुहुन्छ भने नि त्यसको स्टकमा अर्को काम रहिरहेको हुन्छ क्या। एउटा मात्रै कामले यी व्यक्तिहरूलाई चित्त बुझ्दैन, स्टक पछाडि स्टक, अर्को अर्को स्टकमा रहिरहन्छ, हैन, वेटिङमा अरू केही कार्यहरू पनि वेटिङमा रहिरहन्छ। जस प्रकारले यी व्यक्तिहरू धेरै कार्यमा हात हाल्नुहुन्छ, हैन, एउटा मात्रै कामले, एउटा मात्रै कुराले यी व्यक्तिलाई, मेष राशि हुनुभएका व्यक्तिहरूलाई चित्त बुझ्दैन र अन्य कामहरू त्यो चलिरहन्छ उहाँको, त्यसबाट फाइदा पनि लिन सक्नुहुन्छ। अनि तर के हुन्छ भने हत्तपत्त यी व्यक्तिले कार्य छोड्नु चाहिँ हुँदैन। एउटा बैगुन चाहिँ के छ भने काम छोडिदिने, एउटा काम गरिरहेको अलिकति केही लस भएको जस्तो भयो अथवा केही मनमा कुरा बुझेन, केही कुरामा चित्त बुझेन भने छोडिदिइहाल्ने तुरुन्तै, त्यो चाहिँ अलि नराम्रो बानी हो। त्यसले पछि पछुताउनु पर्ने रहन सक्छ। त्यसैले कार्य गर्ने, धेरैवटा कार्यमा हात हाल्ने, धेरै भन्नाले धेरै पनि नगर्ने कि जुन आफूलाई सम्हाल्न गाह्रो होस्, ठिक्कको हिसाबको कार्य गर्दै गर्ने र छट्ट छट्ट नछोड्ने। त्यसो गर्नुभयो भने हजुरले जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ। यदि कार्य छोड्दै छोड्दै गर्नुभयो भने त्यो त भन्न सकिँदैन। त्यसैले थोरै विचार पुर्याउनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरू के छ त भनेदेखि उहाँहरू पनि एकदम चञ्चल स्वभाव, हैन, चञ्चल स्वभाव छ, धन आर्जनमा निकै अगाडि हुनुहुन्छ, मान्छेले धेरै मन पनि पराउँछन् यी व्यक्तिहरूलाई, कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई। शान्त स्वभाव, सरल स्वभाव, तर अलिकति चञ्चलेपन त रहन्छ नै, केटाकेटीपन जस्तो। उहाँहरूको एउटा बैगुन चाहिँ के हुन्छ भने अलि हतारमा निर्णय लिने काम रहन्छ क्या। ए ल गर्दैछु, ल हुन्छ म गरिदिइहाल्छु, हुन्छ, प्याट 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 प्याट। त्यसले गर्दाखेरि अलिकति कमजोर अवस्था रहन्छ। समयमा, सही समयमा सही डिसिजन लिएर कार्य गर्नुभयो भने एकदम बेस्ट हुन्छ हजुरहरूको लागि। र हतारमा कुनै पनि कार्य नगर्नुहोला, हतारमा गरेको कार्य असफल रहने सम्भावना रहन्छ। त्यसैले गर्दा थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। दर्शकवृन्द, त्यस पछाडि कुरो रह्यो यी व्यक्तिहरूले के गर्ने त भने हतारमा निर्णय लिएर पछुताउने समय हजुरहरूको पनि रहन्छ।
त्यसैले थोरै धैर्य धारण गरेर मनलाई अलिकति शान्त बनाएर आनन्द तुल्याएर कार्यहरू अगाडि गर्नुहोस्, हजुरको लागि निकै राम्रो हुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरू, यी व्यक्तिहरूको के हुन्छ भने योजना धेरै बनाउनुहुन्छ। जस प्रकार घुम्न जानेदेखि लिएर हरेक क्षेत्रको योजना यी व्यक्तिहरूले बनाइरहनुहुन्छ र बनि पनि रहन्छन्। कति योजनाहरू त सक्सेस पनि हुन्छन् हैन, बनाएका योजनाहरू कतिबाट आफू विफल पनि हुने सम्भावना रहन्छ। तर पनि योजना बनाउने हैन, योजना अनुसारको कार्य पनि गर्ने, त्यसबाट केही प्रफिट पनि लिने, तर कुनै अवस्था यस्तो भइदिन्छ कि योजना बनाएर आफू ब्याक सर्दिने क्या, यो चाहिँ अलि राम्रो मानिँदैन। जति पनि हजुरहरूले विचार गर्नुहोला, आफ्ना साथीहरू यदि त्यस्तो छन् भने तुला राशिका छन् प्राय जसो सम्भावना ती व्यक्तिमा रहन्छ। त्यसैले गर्दाखेरि अलिकति सावधान हुनुहोला यी व्यक्तिहरूसँग। त्यसै गरी कार्य गर्दाखेरि सावधानीपूर्ण भएर कार्य गर्नुहोला है। अनि त्यसै गरी अन्तिम अनि अर्को राशि हुनुहुन्छ विशेष राशि। कुन राशि त भन्दाखेरि विशेष राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको कस्तो छ त भनेर भन्दाखेरि यी व्यक्तिहरूको पनि चञ्चल स्वभाव त सबैको चञ्चल नै रहन्छ हैन। चञ्चले स्वभावले नै गर्दाखेरि कार्यहरूमा कुनै बेलामा कुनै न कुनै बाधाहरू त प्राप्त गर्नुहुन्छ। तर यी व्यक्तिहरू रमन्ते, घुमिरहने, एक स्थानमा बसेर कार्य नगर्ने र धेरै स्थानको अनुभव लिने, धेरै ठाउँको कुराहरूलाई बुझ्ने र आफू कार्य गर्ने चञ्चल स्वभाव रहन्छ। र यी व्यक्तिहरूले त्यस्तो गरे तापनि, धेरै स्थानमा घुमे तापनि त्यसबाट प्रफिट भने निकाल्ने, आफ्नो दिमागलाई छुट्टै स्थानमा चलाउन सक्ने हैन, त्यो चलाएको दिमागले त्यो गरेको कार्यले प्रफिट राम्रो निकाल्न सक्नुहुन्छ, कार्य जीवनमा अगाडि राम्रो बन्ने रहन्छ, कार्य गर्नु पनि हुन्छ र भइ पनि रहन्छ। त्यस्तो खालको यी व्यक्तिमा, मकर राशि हुनुभएका व्यक्तिमा त्यो स्वभाव रहन्छ। चञ्चलता त सबैमा रहन्छ। अलिकति यी चार राशिहरूले धैर्य धारण गरेर कार्यहरू अगाडि गर्नुभयो भने हजुरहरूको लागि एकदमै राम्रो हुने देखिएको छ दर्शकवृन्द। त्यसैले गर्दाखेरि थोरै मनमा शान्ति लिएर धैर्य धारण गरेर भगवानको, आफ्नो इष्ट देवताको, राशि स्वामीको पूजा आराधना जप ध्यान गर्दै गर्दै अगाडि बढ्नुहोस्, हजुरहरूको लागि एकदमै राम्रो हुन्छ भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। च्यानल सब्सक्राइब अनि भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री।